आज हामी राजनीतिको अलि भित्री कुरा गरौँ न। केही स्रोतहरू छन् जसले the dictators handbook भन्ने पुस्तकका तर्कहरूलाई हेरेका छन्। हामी सोध्छौँ नि, नेताले जनताको सेवा गर्छन्, तर त्योभन्दा पर सत्ताको खेल कसरी चल्छ होला त?
हो, त्यो आम बुझाइभन्दा निकै फरक छ क्या वास्तवमा।
त्यही त, हाम्रो खोजी पनि त्यही हो। राजनीतिमा किन सधैँ भनौँ न असल मान्छे मात्रै अगाडि आउँदैनन्? कसरी चलाक, कहिलेकाहीँ स्वार्थी मान्छेहरू पनि वर्षौंसम्म शक्तिमा टिक्छन्? ती आदर्शका कुरा एकातिर, तर सत्ता टिकाउने खास नियम के रहेछन् त्यसमा अलि गहिरिएर हेरौँ न।
एकदम।
पहिलो नियम जुन यी स्रोतहरूले निकै जोड दिन्छन् त्यो के रे? राजनीति भनेको मूलत शक्ति पाउने र त्यसलाई जोगाइराख्ने खेल हो रे।
हो, जनसेवा भन्दा पनि शक्ति केन्द्रित।
यसका लागि नेताले सबैलाई होइन, एउटा सानो तर शक्तिशाली समूहलाई, जित्ने समूह भन्छन् त्यसलाई, होइन त, त्यसलाई खुसी राख्नुपर्छ।
एकदमै।
त्यो जित्ने समूहको अवधारणा निकै महत्त्वपूर्ण छ यहाँ। कस्तो समूह हो यो? मतलब पार्टीका ठूला नेता, पैसा दिनेहरू।
हो, त्यस्तै पार्टीका प्रभावशाली मान्छे, आर्थिक सपोर्ट गर्ने व्यापारी, सुरक्षा निकायका मान्छे, जसको समर्थन बिना नेता टिक्न सक्दैन, उनीहरूलाई निरन्तर फाइदा पुर्याइरहनु पर्यो।
तानाशाहीमा त यो खुलै देखिन्छ होला। लोकतन्त्रमा नि?
लोकतन्त्रमा अलिक घुमाउरो पाराले हुन्छ, नीति बनाएर फाइदा दिने, अरू विभिन्न तरिकाले, तर सार उही हो, त्यो सानो समूहलाई खुसी पार्ने। जनता जति चनाखो भए नेतालाई यो गर्न उति गाह्रो।
अनि शक्तिमा पुग्नु पनि स्रोत भन्छन् संयोग होइन, पुरै योजना हो।
हो नि।
यहाँ योग्यता, समाजसेवा भन्दा पनि कसले कति शक्तिशाली मान्छेलाई आफ्नो बनाउन सक्यो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ रे।
ठ्याक्कै, कसलाई आफ्नो पक्षमा पार्ने भन्ने कला चाहियो, पहुँचवालासँग सम्बन्ध बनाउने।
अनि शक्तिमा टिकिरहनु, त्यो त झन ठूलो खेल होला।
त्यो त झन जटिल। यसको एउटा सूत्रै छ भन्छन्, आफ्नालाई भोको नराख्नु, नत्र उनीहरूले नै खान्छन्।
आफ्ना मतलब त्यही जित्ने समूह।
हो, त्यही समूह। उनीहरूलाई सरकारी ठेक्का, पद, छुट यस्तै केही न केही लाभ दिइरहनु पर्यो।
अनि बदलामा?
बदलामा उनीहरूले नेताको बचाउ गर्छन्, गल्ती लुकाउँछन्, प्रचार गर्छन्, विरोधीलाई सिद्ध्याउन सघाउँछन्। यो एक किसिमको लेनदेन जस्तै हो।
तर आम जनतालाई चाहिँ के त? उनीहरूलाई कसरी सम्हाल्ने?
खै, जनतालाई त केही वाचाहरू दिने, अलिअलि विकास देखाउने, मिडियाबाजी गर्ने।
अनि?
अनि मुख्य काम चाहिँ उनीहरूको ध्यान अन्तै मोड्ने, रोजगारी, महँगी, भ्रष्टाचार जस्ता कुराबाट हटाएर भावनात्मक मुद्दातिर, धर्म, राष्ट्रवाद, कुनै बाहिरी शत्रुको डर देखाउने।
ताकि उनीहरूको रिस अन्तै पोकियोस्।
त्यस्तै।
एउटा अर्को अलि विवादास्पद कुरा पनि छ नि, स्रोतहरूमा गरिबबाट लिएर धनीलाई दिने रणनीति रे। यो कसरी हुन्छ?
हो, यो सुन्दा अलि नमिठो लाग्छ, तर यथार्थ हो भन्छन्। मतलब आम मान्छेले तिरेको करबाट उठेको पैसाको ठूलो हिस्सा घुमीफिरी त्यही जित्ने समूहलाई नै फाइदा पुग्ने गरी खर्च हुन्छ।
कसरी?
ठूला ठेकापट्टा हो, ठूला ठेक्का, ऋण मिनाहा, अनुदान, यस्तै नाममा। योजना गरिबको नाममा बन्ला, तर फाइदा चाहिँ पहुँचवालाले नै लिन्छन्।
अनि भ्रष्टाचार नि, यसको भूमिका के हुन्छ यो खेलमा? हामी त भ्रष्टाचार खराब भन्छौँ।
हो, तर राजनीतिमा कहिलेकाहीँ भ्रष्टाचार नै सत्ता टिकाउने हतियार बन्न सक्छ रे क्या।
त्यो कसरी?
जब प्रणालीमा धेरैजसो प्रभावशाली मान्छे आफै अलिअलि अनियमिततामा मुछिएका हुन्छन् नि, उनीहरू एकअर्कालाई औँला ठड्याउन डराउँछन्।
ए।
अनि नेताप्रति वफादार भइरहन बाध्य हुन्छन्। एक किसिमले सबै एउटै डुङ्गामा भएपछि नेता झन सुरक्षित। इमान्दारी भन्दा यो सबै मिलेर खाउँ भन्ने सिस्टमले कहिलेकाहीँ नेतालाई टिकाइराख्छ।
अचम्म।
अनि विदेशबाट आउने सहयोग, त्यो त गरिबका लागि आउँछ नि।
भन्न त त्यही भनिन्छ, तर स्रोतहरू भन्छन् त्यो पैसा पनि प्राय तलसम्म पुग्दैन।
कहाँ जान्छ त?
उही त हो नि, नेता र उनका मान्छेहरूकै हातमा पर्छ धेरैजसो। अनि त्यसलाई उनीहरू आफ्नै सत्ता र सञ्जाल बलियो बनाउन प्रयोग गर्छन्। तर कहिलेकाहीँ त जनता सडकमा उत्रिन्छन् नि, विद्रोह गर्छन्, त्यस्तो बेला के हुन्छ?
त्यस्तो बेला नेताहरूले कि त डर देखाउँछन्, पुलिस लगाएर दमन गर्ने, झुटा मुद्दा हाल्ने, प्रोपागान्डा फैलाउने, कि फकाउँछन्, अलिअलि राहत दिने, चुनावअघि केही सित्तैमा बाँड्ने, या उही पुरानो नीति तर नयाँ अनुहार अघि सार्ने।
कि
जे गरेर हुन्छ विद्रोहलाई शान्त पार्ने, सत्ता जोगाउने।
र अन्तमा लोकतन्त्र।
बाहिर हेर्दा बलियो देखिने लोकतन्त्रलाई पनि भित्रभित्रै खोक्रो पार्न सकिन्छ रे।
हो, त्यो पनि एउटा खतरा हो। मिडियालाई नियन्त्रण गर्ने, अदालतमा आफ्ना मान्छे भर्ने, सरकारी निकायलाई कमजोर बनाउने अनि जनतालाई भावनात्मक कुरामा अल्झाइरहने।
त्यसो गर्दा चुनाव त होला।
चुनाव हुन्छ, तर जनतासँग वास्तविक छनौटै बाँकी नरहन सक्छ। एक किसिमको भ्रम मात्रै। सारमा भन्नुपर्दा यी स्रोतहरूले देखाउने चित्र कस्तो छ भने राजनीति भनेको मूलत सत्ता टिकाउने एउटा व्यवहारिक खेल हो। यहाँ नैतिकताभन्दा आफ्ना मुख्य समर्थकलाई कसरी फाइदा पुर्याउने भन्ने कुराले बढी काम गर्छ।
आदर्श एकातिर, वास्तविकता अर्कैतिर।
हो, त्यसैले होला कहिलेकाहीँ चलाखी र धूर्तता चाहिँ इमान्दारीभन्दा बढी प्रभावकारी देखिन्छ यो खेलमा।
यसले त गम्भीर प्रश्न पो उठायो। यदि राजनीतिको भित्री खेल यस्तै नियमले चल्छ भने वास्तविक जवाफदेहिता कसरी खोज्ने?
हो नि।
अनि नागरिकहरूले यो प्रणालीलाई बुझेर यसलाई अझ राम्रो बनाउन, अझ जिम्मेवार बनाउन के गर्न सक्छन् होला? यो चाहिँ सोचनीय कुरा भयो।